The Secrets of Life with सुवास अगम।
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of लाइफमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको अङ्कमा हामी बर्दघाट नवलपरासीमा एउटा संवाद गर्दैछौँ। विगत केही समयदेखि हामी त्रिवेणी धाममा रहेका विभिन्न साधु सन्तहरूसँग र यस क्षेत्रका साधु सन्तहरूसँग संवाद गरिरहेका थियौँ र यो बिचमा हामीले लोकहरि गुरुको बारेमा पनि संवाद गऱ्यौँ र आजको संवाद लोकहरि गुरुसँग पनि सम्बन्धित छ। तथापि आजका पात्रको आफ्नै अलग पहिचान पनि भएको हुनाले एउटा विशिष्ट संवाद हुनेछ। हाम्रो सान्निध्यतामा हुनुहुन्छ गुरुवर तोयाराम अर्याल।
आर्य।
उहाँलाई तोयानाथ पनि कसैले भन्ने गर्छन्, हालाकि हामीले चाहिँ तोयाराम अर्याल नै भनेर सम्बोधन गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बुवा, कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आराम।
बोल्दाखेरि आरामले हजुरलाई जति सजिलो हुन्छ त्यति त्यही आवाजमा बोल्नु होला, माइकले टिप्छ है। हजुरको जन्म चाहिँ कहाँ भएको बुवा?
मेरो पाल्पा रामदी पिपल डाँडा।
ए पाल्पा रामदी, ए पिपल डाँडामा।
पिपल डाँडा। मेरो
अनि मतलब मैले हजुरलाई र दर्शकहरूले पनि बुवालाई चिन्नको लागि चाहिँ मैले जानेको, मैले देखेको कुरा चाहिँ जब जब बर्दघाटमा चाहिँ पण्डितहरू पूजा गर्नलाई जान्छन्, कतै कतै पूजाआजा हुन्छ, कहीँ रुद्री हुन्छ, कहीँ एका हुन्छ, कहीँ न कहीँ कुनै न कुनै तरिकाले हजुरलाई कसैले कहीँ न कहीँ देखेको हुन्छ।
हजुर।
अरू पण्डितहरू आउनुहुन्छ, पढ्नुहुन्छ र आफ्ना आफ्नै दुनियाँका, आफ्ना आफ्नै जीवनका आपाधापीका कुराहरू भइरहेका हुन्छन्। जब हजुर जानुहुन्छ, हजुरले सकेसम्म आध्यात्मिक नै कुरा गरेको पाउँछु मैले, सकेसम्म चाहिँ केही ज्ञान दिइरहनु भएको हुन्छ, केही सिकाइरहनु भएको हुन्छ। आजका युवाहरूले गरेको व्यवहारप्रतिको हजुरको त्यो रोष एउटा मनमा छ होइन, र सकेसम्म हाम्रो समाज अझै राम्रो होस् भनेर, अझै चाहिँ आध्यात्मिक बनोस् भन्ने चेतना त्यो हजुरमा रहेको र त्यो हजुरले अरूलाई भनेको मैले पाइरहेँ। त्यो कारणले अनि हजुरको फेरि ललाटमा पनि भगवान् शिवले जस्तो टिकानी लगाएको, खरानी लगाएको प्राय देखिन्छ। तसर्थ हजुरमा मेरो सानैदेखि नै हजुरलाई देखेपछि एउटा खालको उहाँमा केही न केही विशिष्ट छ, के छ भन्ने लाग्थ्यो। परमात्माको कृपाले यो कार्यक्रम गरिसकेपछि हजुरको बारेमा पछि मैले सुन्ने अवसर पाएँ। दर्शकलाई भनौँ कि उहाँले गायत्री पुरस्सरण पनि गर्नुभएको छ, जुन बहुत ठुलो तपस्या हो। तसर्थ हजुरको जीवनको बारेमा पनि मलाई राम्रोसँग बुझ्न जान्न मन छ। आध्यात्मिक रुझान चाहिँ कसरी भयो बुवा सुरुवातमा?
मेरो अब विकट देश हो पाल्पा रामदी पिपल डाँडा, सुख थिएन।
हो।
अब त्यहाँ उहाँ गुरुकै सङ्गत गरेर ककहरा पढियो होइन।
हजुर हजुर। गुरु भन्नाले लोकरी?
उहाँले नै लोकहरीबाटै उहाँबाटै नै हामीले ककहराको सुरु गरेको हो।
ए लोकरी गुरु। ओहो।
उहाँलाई देख्दा हामीलाई घरकासित बडो डर लाग्दैन थियो, उहाँसित त्यस्तो डर हुन्थ्यो। हामीलाई प्रयास गर्नुभयो, हाम्रो जीवनै सफल उहाँले नै बनाइदिनु भएको हो। हामीले पहिला धुम्रपान पनि गर्थ्यौँ, उहाँले नै हामीलाई अर्थ उपदेश दिएर धुम्रपान छुटाउनु भयो।
यो कहिलेको कुरो हो यो? कुन उमेरसम्म चाहिँ
पहिलेको कुरा सानै हामीले 9-10 वर्षको
कुन उमेरसम्म धुम्रपान गर्नुभयो?
18 वर्षसम्म,
सम्म गर्नुभयो? हजुर हजुर।
18 वर्षसम्म यसलाई बिहा गर्दासम्म गर्थेँ। अनि उहाँलाई देख्दाखेरिमा हामीलाई त्रास हुन्थ्यो, धुम्रपान गर्न उहाँका अगाडि हामीले सकेनौँ। हाम्रो सङ्गत पनि त्यस्तै थियो। हामी खानपानमा पनि हामी सबै कुरामा थियौँ। पहिला माछा मासु यो भन्ने कुरा, यो पाप लाग्छ खानुहुन्न भन्ने कुरा हामीलाई ज्ञान थिएन, कसैले भनेकै थिएन।
सबै कुरा खाइन्।
अब उहाँकै सङ्गतबाट बाबु यो परहिंसा साह्रै अपराध छ, अर्थोक गर्न नसके पनि यो हिंसादि नगर्नु, अर्काको मासु खानु बडा अपराध छ भनेर पूजाआजा जाँदाखेरिमा पनि देखाउनु भयो कि हेर त कसरी बसेर खाछन्, जसरी गिद्धहरू रिङ्गै बसेर सिनुमा जाइ लाग्छन् त्यस्तै किसिमले त्यो पूजाआजामा गएर सबै आफ्ना कटौराहरू लिएर थाल लिएर त्यसरी बस्दा हेर त बाबु त्यो र त्योमा के फरक छ, त्यस्ता त्यस्ता ज्ञान दिनुभयो। धिक्कार हो नि। मैले उहाँकै सङ्गतबाट उहाँ देवी थानमा देवी भागवत श्रवण गर्न जानुभएको थियो, भन्न जानुभएको थियो नवदुर्गामा। मेरो एउटा साथीले जाऊँ गुरुजी जानुभएको छ, उहाँ एक दिन दुई दिन भए पनि त्यहाँ गएर यसो सत्सङ्गत गरौँ भनेर रम्बा देवीमा गइयो, 2 दिन बसियो। त्यहाँको अपराध रम्बा देवीमा त्यो काटेको, तानो पारेर काटेको रेटेको त्यो देख्दाखेरिमा मेरा मनले कल्पना गर्यो, धिक्कार हो, अब मैले आजदेखि उपरान्त यो मैले अब गर्ने चिज रहेनछ भन्ने कुरा मलाई ज्ञान भयो। र घरमा आइयो, नवमीका दिन घरमा आइयो। घरमा आइसकेपछि मेरो भाग पनि राखेका रहेछन् त्यसै दिन। अनि ल अब त छैनस् के रे, तेरो भाग त्यहाँ छ भनेको थिएँ मैले, आजदेखि उपरान्त यो मासु मांस खान्न भने। ल अब के भयो हाम्रो छोरो भनेर बाबाआमा पनि अचम्म पर्नुभयो, के ज्ञान लिएर आयो आज, कहाँ भक्ति भएर आयो भन्नुभयो।
पर्नुभयो।
आजदेखि उपरान्त मैले यो हिंसादि कर्म मासु खान्न भनेको त्यस दिनबाट मुखमा परेन। मलाई साह्रै अपराध लाग्यो र सबै कुरा भयो। धुम्रपान पनि त्यस्तै किसिमले छोडियो। अब पढ्न पनि जाने हामी मट्टीतेल उठाएर लालटिन बालेर साँझ साँझमा पढ्न जाने उहाँ कहाँ त्यस्तो गर्थ्यौँ।
ए ए बिहानमा पढ्न गइन्थेन?
बिहान पनि भात खान्जेली भात खाने बेलासम्म अब दाइ भाउजू हुनुहुन्थ्यो के अरे, मलाई पढ्नै छोड्नु भएको थियो, त्यति विज्ञ भइएन होइन, उठेर समय पाइएको थियो, त्यति विज्ञ भएन।
हजुर।
अहिले चाहिँ थाहा पाएको भए त विद्वान अलि ठुलो भइन्थ्यो। उठेर के हुन्छ र, दाइ भाउजूको आँखा छल्न पाए हुँदो भन्नेमा मात्रै पुग्यो। त्यसो गर्दाखेरि अलिअलि अलिअलि गर्दै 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 जाँदा चण्डी पढियो, वेद पढियो, अग्निस्थापना पढियो। पढ्दै पढ्दै गएर यसो यसो कसैलाई ढाँट्ने उपाय पनि अलिअलि पढ्दै गइयो होइन त, पढ्दै गइयो।
हजुर।
गइसकेपछि यसो अब दाजी अब मेरो बिहा पनि उहाँले नै गरिदिनु भएको, मेरो सबै शिरोभरजो उहाँ हो। मेरो विवाह पनि उहाँले नै हात थापेर लोकहरी गएपछि उहाँहरूले पनि मनाइ गर्न सक्नु भएन, दिनुभयो। मेरो अर्धाङ्गी पनि उहाँले नै बनाइदिनु भयो। अलिअलि यसो कसैसित इष्टमित्रसित बोल्न सक्ने क्षमता पनि उहाँले नै गराइदिनु भयो। मलाई यो त्राहीमा पनि उहाँले नै ल्याउनु भयो, यो त्राहीमा पनि उहाँले नै ल्याएको। म अब दाइ
ए भने पहाडमा हुनुहुन्थ्यो, तराईमा चाहिँ जुन सर्ने कुरा भयो गुरुले नै ल आउनुपर्छ, यतै बस्नुपर्छ भन्नुभयो।
पहाडबाट तराईमा पनि उहाँले नै ल्याउनु भयो। अनि
कति सालतिर हो गुरु पहिला तराई झर्नुभयो कि हजुरहरू? 2031 सालमा।
31 सालमा झरेको। अब म यहाँ आएँ। आएपछि भाइ
अनि गुरु त त्रिवेणी जानुभयो, हजुर चाहिँ किन त्रिवेणी जानु भएन, कसो भयो?
त्रिवेणी, म त्रिवेणी महलबारी, उहाँले नै त्यही महलबारी चिनिदिनु भयो।
ए अँ
अब उहाँ दुःख गरेको के अरे, यो भाइलाई धेरै धेरै जमिन पाएपछि यो बुहारीले पनि भाइले पनि काम गरेर खान्छन् भनेर उहाँले म आएँ, भेट्न आएँ गुरुलाई।
हजुर। अँ अँ
आउँदा भाइ आउँछौ तराईमा भन्नुभयो, तिमीलाई यति भयो हुन्छ भन्नुभएको थियो।
उम्, उम्,
मेरो मन जाग्यो, अब म अवश्य आएँ भन्ने कुरा मेरो मनले निर्णय गर्यो।
उम्,
अनि भर्सक आउँछु भने घर गइसकेपछि अब त्यहाँ लडाइँ फगाइ गरेर जग्गाको बैनाबट्टो गरियो।
उम्,
अनि मैले बैनाबट्टो गरेपछि यहाँ आएँ। आइसकेपछि जम्मा सिर्फ मैले 5000 रुपियाँ लिएर आएको थिएँ। ए मेरो यही छ, अब म मधेस आएँ दाजी अब। अनि 10-8 दिन बसेँ, जग्गा हेर्न हिँडियो, जग्गा पाइएन। दाजुले भन्नुभयो ल अब एकैचोटि परिवार लिएर आऊ, एउटा बाटो लाग्छ। त्यही 5000 रुपियाँ छोडेर गएँ। अनि म पहाड गएँ। गइसकेपछि कहिले संसार आउँछ कहिले संसार आउँछ, अब त मन त खिन्न भयो नि, अब उहाँ जग्गा बेचिसकेँ, अब म त कहिले आउँछु भन्ने भयो।
उम्, उम्,
त्यहाँबाट एकैचोटि खबर गयो, ल अब यहाँ 3 बिघा जमिनको बैनाबट्टो भयो भाइ, तिमी फल्ना दिन यति हजार 17,000 रुपियाँ लिएर आऊ भनेर खुसी भएँ। जग्गा पनि आएर पास गरियो ओऱ्यो, सबै कुरा भयो। त्यो महलबारीमा अब 1.5 बिघा जमिन त्यो दैलामा, अनि 1.25 बिघा जमिन खेत, त्यो उहाँले नै बैनाबट्टो गरिदिएर उहाँले नै व्यवस्था गराएर।
भनेपछि हजुर बर्दघाटभन्दा पहिला उतै बस्नुभयो? यो बर्दघाट सर्नुभएको भर्खर भर्खरै हो?
अहिले भर्खर 12 वर्ष भयो म फर्केर आएको।
12 वर्ष भयो बर्दघाटमा आएको। ठिक, हजुर हजुर अँ,
छोराहरू यहीँ आए के अरे, 3 भाइ छोरा यहीँ आए। 3 भाइ छोरा आएपछि त अब बुढाबुढी मात्रै उहाँ बस्ने कुरो भएन, महलबारी बस्ने कुरा भएन।
ठिक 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 ठिक।
फर्केर म यहीँ फेरि आएको। अब सबै कुरा गर्दै गर्दै
अनि भनेपछि जब नरहरिनाथ योगी आउनुभएको थियो त्रिवेणीमा, त्यति बेला उहाँ आएर जुन कोटी होम गर्नुभयो त्यो ए उता हुनुहुन्थ्यो हजुर चाहिँ।
त्यति बेला म उहाँ थिएँ गुल्मी, यही पुरस्कार
भनेपछि नरहरिनाथसँग भेट चाहिँ भएन?
योगेन्द्र नारायणसित त उहाँ उसमा रुद्रवीणीमा भेट भयो।
ए रुद्रीवेणीमा, ए हजुर।
रुद्रवीणीमा जग्गे हुँदा म उहीँ हुँगाबाट सबैको पैसाहरू उठाएर असुली गरेर सबैको लिएर आएर नाम लेखाएर मैले त्यहाँ दान दिने कर्म गरियो। एक रात बसियो।
The Secrets of Life with सुवास अगम.
हिलेका प्रभु त्यति बेलै हिलेका प्रभुलाई काठमाडौँ लिएर गएका हुन्। एक रात म त्यहाँ रुद्रवीणीमा बसेँ।
ए हिलेका प्रभु, ए
हिलेका प्रभु त्यही राम मन्दिरमा हाम्रो बसोबास थियो। उहाँलाई लिन गए, हेलिकप्टर गए लिएर। अनि बिर्गाका शङ्कर पाण्डे थिए सेवा गर्ने। अनि प्रभु अब श्री 5बाट आदेश भएको छ, अब हामीले काठमाडौँ लान्छौँ, हजुरलाई यो अस्वस्थ भयो भन्दा मलाई काठमाडौँ किन जानु पर्यो, मलाई जानु पर्दैन, अब मलाई बाँच्न पर्दैन भनेर उहाँले भन्नुभएको थियो। हामीले हजुरलाई नलिकन जानै हुँदैन, हामी हाजिर हुन पाउँदैनौँ भनेर शङ्करले काखमा राखेर अनि त्यो रेणीको बगरमा लिएर आएर हेलिकप्टर राखेर उडाएर लिएर जाँदाखेरि म रुद्रवीणीमा थिएँ। त्यति बेला हुगामा 18 पुराण थियो। यही मैले जहाँ पुरस्करण गरेँ त्यहाँ अब सायद देख्न त बाउले देखिया छैन, नाम सुनिया होला शक्ति माता भनेर।
किन नसुन्ने, मैले मजाले सुनेको छु, तस्बिर नै देखाएको छु उहाँको।
अन्न पानी नखाने त्यस्तै शक्ति माताको यहाँ हाम्रो उहाँकै
नखाने, दिशा पिसाबै नगर्ने। उहाँ शक्ति माता त्यहाँ पनि जानुभएको थियो?
त्यहाँ जानु भएन, त्यहाँ जानु भएन।
अँ,
हाम्रो भेट त यहाँ शङ्करनगरमा भएको, 4-5 दिन त्यहाँ बसियो।
शक्ति मातासँग।
अनि त्यहाँबाट त्रिवेणी आउनु भएको। भाग्यले एक रात हाम्रो कुटीमा पनि बस्नुभयो शक्ति माता, एक रात।
ए हजुर हजुर। हजुरकोमा अहिले पनि छ महलबारीमा त्यो घर?
छैन, बेचियो, त्यो बेचियो।
बेच्यो है? ए
एक रात उहाँ पनि बासो बस्नुभयो। अनि त्रिवेणीमा गएर बस्नुभयो। अनि त्रिवेणीबाट अब दिल्लीतिर प्रस्थान गर्नुभयो। त्यत्तिकै उहाँ हिँडेको हिँडे, अब फर्कने कुरो छैन।
छैन, उहाँ नेपाल नफर्किने भनेर जानुभयो होइन त?
अब जहाँसम्म राजा रहँदैन त्यहाँसम्म नेपाल नफर्कने भन्ने उहाँको प्रतिज्ञा छ। जहाँसम्म यो नेपालमा राजाले राज्य गर्दैन त्यहाँसम्म यो नेपाल नफर्कने भन्ने उहाँको प्रतिज्ञा छ। गइयो, दिल्ली गएर बसियो। अब उहाँको चरित्र अब अन्न लिनुहुन्न, पानी लिनुहुन्न, दिसा पिसाब केही गर्नुहुन्न, त्यस्तो त्यस्तो शरीर छ त्यहाँ। नामै लीलादेवी शक्ति माता भन्ने छ।
खास थर के हो र उहाँको? लीलादेवी के हो?
ओ नेपाली, नेपाली।
नेपाल? ए न्यू पानी। ए ए
उहाँको जन्म हो खरबाङ, गुल्मी खरबाङ, अनि कर्मस्थान हो हुगा। जुन म बसेको चाहिँ नि यो
अहिले त निकै वृद्ध हुनुभएको रहेछ।
मभन्दा कान्छी हुनुहुन्छ 2 साल, मेरो 97 साल हो, उहाँको 2 साल हो क्या, मभन्दा कान्छी हुनुहुन्छ।
ए हो, ए ए मैले उहाँको फोटोहरू हेरेँ र उहाँलाई नजिकबाट चिन्ने मान्छेहरूसँग कुरा गरेको छु।
अब फोटो चाहिँ मेरो मसँग पनि छ।
हजुर।
म उहाँकै मन्दिरमा हो यो अहिले।
ए यो पुरस्करणको फोटो कुन, यो यतापट्टिको पुरस्करण गरेको फोटो?
लोकेश्वर महादेवको,
ए हजुर हजुर।
लोकेश्वर महादेवको मन्दिर छ त्यहाँ।
अँ
अब उहाँसित सङ्गत हुँदा हुँदै हुँदा हुँदै अब लोकरी दाजु पनि नजिकै हुनुभयो, म पनि नजिकै भएँ। गर्दा साह्रै माया गर्नुभयो र उहाँले भन्नुभयो, बाबु अब तिमीहरूको कल्याण गर है, जीवनमा यो जीवन मरेर जाने हो, आफ्नो जीवनमा कल्याण गर्नुपर्छ। ब्राह्मणले एकपटक पुरस्करण गर्नै पर्छ। त्यस भएको हुनाले तिमीहरूले मेरो धाममा गएर पुरस्करण गर।
लोकरी गुरुले भन्नुभयो, शक्ति माताले भन्नुभयो।
होइन, माताले, शक्ति माताले भन्नुभयो, मेरो प्रसाद खाएर, मेरो शक्ति माताको प्रसाद खाएर तिमीहरूले आफ्नो उद्धार गर भन्नुभयो।
ए अँ
त्यहाँबाट अब दाजुले त पहिला गरिसक्नु भएको थियो,
अँ
पहिल्यै रिम्घाको लेकमा गएर पुरस्करण गर्नुभयो। 7-8 जना सङ्गत लिएर गएर लेकमा हिमालमा सिद्ध बाबाको उसमा गएर पुरस्करण गर्नुभयो। पानी लिन जानुपर्ने कति हो कति टाढा, त्यस्तामा घैँटामा पानी बोकेर लेकमा बसेर एकदम पुरस्करण गर्नुभयो। पुरस्करण गरेर त्यो जट्टा थियो। अनि सङ्गता गरेर झरिसकेपछि मेरो उहाँसँग उहाँले भनेपछि मेरो जति नै बिते पनि जति नै बित्छ भन्ने मेरो मनले भन्दैन थियो।
अँ
र भन्नुभयो कि भाइ मेरो यो केस चाहिँ नि दामोदर कुण्ड गएर समाप्ति गर्ने हो, ल दामोदर कुण्ड जाऊँ भन्नुभयो। 18 सालमा, 18 सालको कुरा हो यो। 18 सालमा दामोदर कुण्ड जाऊँ भन्नुभयो। त्यहाँबाट अब दाइले जाऊँ भनेपछि जाऊँ। एकपट्टि मैले बालाई पुरस्करण गर्न तिरमा राखेको छु।
हजुरको बुवालाई?
मेरो बालाई,
हजुरको बुवाले नै पुरस्कार गर्नुभयो? ओहो।
मैले गण्डकीको तिरमा कुटी बनाएर बुवालाई 10-8 जना वृद्धहरू उहाँकै सङ्गतबाट पुरस्करणमा बस्नु भएको छ।
अँ अँ
त्यति बेला अब यो आइमाई एक्लै छ, भर्खर छुट्टिएको छ, ल दामोदर कुण्ड जाऊँ भनेर दामोदर कुण्ड गइयो। अब अहिले त गाडी छन्, उठेर त 4 पाथी बोकेर गएको। अनि उहाँको सङ्गत गरेपछि फेरि त्यस्तो बासी खान नपाइने,
जान मिल्छ बाबु, जाऊ जाऊ जाऊ, मिल्छ,
चामल भुटेर, चामल पिसेर घिउमा मोलेर अनि बिहानमा भात खाने, बेलुकीमा त्यही काँचो पिठो खाने गरेर ढोको बोकेर मुक्तिनाथ गइयो।
केही फरक पर्दैन।
अनि मुक्तिनाथबाट दामोदर कुण्ड गइयो। 42 जनाको जफ्फा थियो। मुक्तिनाथबाट त्यहाँ जाँदा 5 दिन लाग्यो दामोदर कुण्ड जाँदा। दामोदर कुण्ड गइयो, उहाँले केस सफा गर्नुभयो अनि फर्केर आइयो। अनि सबै आइयो, भाइ अब मैले भोलिबाट भागवत पारायण गर्ने हो, भागवत सकेर मात्रै जाने हो, अब हामी अगाडि बढेर जाउँ भन्नुभयो। फेरि अरू सबैलाई छोडेर हामी अगाडि आएर मुक्तिनाथमा आएर अघिल्ला दिनबाट भागवत पारायण गर्न लाग्नुभयो। अरू सबै आए, 2-3 जना त्यहाँ बसेर फेरि दशहरा नुहाएर 31 दिनका दिन घर आइयो। 31 दिनका दिन घर आइयो। त्यहाँबाट त्यस्तै हुँदै हुँदै जाँदा अब माताको सङ्गत गर्दै गर्दै जाँदा माताले त्यो भन्नुभयो, बाबु मैले 18 पुराण गर्ने मन छ, लोकरीका मुखबाट 18 पुराण भन्ने हो, अब तिम्रा गुरु पनि भए, मलाई पनि माया लागेको छ, तिमीले पनि गएर सेवा गर्ने, यसो जानेको गर्ने, गुरुको सेवा गर्ने, त्यहाँ सेवा सत्कार गर्ने गर भन्नुभयो 41 सालमा।
ए
र अब उहाँले भन्नुभयो अब माताले पठाएपछि जाऊँ भाइ भन्नुभयो। फेरि त्यस्तो अन्नपानी नखाने माताले, अमृत पान गरेर बस्ने माताले 18 पुराण तिम्रा मुखबाट भन्ने हो, त्यो मन्दिरमा गएर भनेर भनेपछि ल जाऊँ, तिमीले मलाई एक्लै नबनाऊ भन्नुभयो। ल म आएँ भने अनि दाजुले 18 पुराण भन्ने, मैले त्यहाँ जानेको पूजा, बिहान बेलुकी पूजा गराउने, अब सत्सङ्गत गर्ने, भगवान्को सेवा गर्ने गरेर 40 सालको कुरा, 40 सालमा त्यसरी गरियो। 40 साल गरिसकेपछि 18 पुराण समाप्ति भयो। अब उहाँ त काठमाडौँ हुनुहुन्छ, हुनुहुन्न यहाँ काठमाडौँ हुनुहुन्छ, उहाँलाई के चाहिन्छ? जाडोमा लाउने कपडा चाहिन्छ कि स्वेटर चाहिन्छ कि, उहाँलाई सिरपाउ, गरम टोपी अनि दौरा सुरुवाल, जुत्ता मोजा सबै कसलाई के चाहिन्छ सबै उहाँबाट पठाउने। अखण्ड बत्ती थियो। अनि 18 पुराण समाप्ति भयो।
त्यही बेला धान्याचार पनि भयो, 108 गाईदान पनि भए, अनि समाप्ति त भयो। अब फेरि भन्नुभयो, बाबु अब तिमीहरूको कल्याण गर है, अब पुरस्करण गर भन्नुभयो। फेरि अब त्यही मन्दिरमा बसेर तिमीहरूले पुरस्करण गर्नुपर्छ। ब्राह्मणले पुरस्करण नगरेको ब्राह्मण काम छैन, बाहुनै मात्रै भएर काम छैन। तिमीहरूले पढाएको छौ नि बाबु, होइन? शिवपुराणमा के भनेको छ? लक्ष्य द्वादश युक्तस्तु पूर्ण ब्राह्मण रीता गायत्या लक्ष्यनम तु वेद कार्यम न योजयेत्। 12 लाख गायत्री एक आसनमा बसेर जप्यो भने बल्ल ब्राह्मण हुन्छ। आमाका कोखबाट मात्रै जन्मेर ब्राह्मण भइँदैन, त्यो त बाहुन हो, ब्राह्मण भइँदैन। तर 12 लाख सकेन भने पनि गायत्या लक्ष्यनम त्यो वेद कार्यम न सके त 24 लाख गर, होइन भने 12 लाख गर, होइन भने गायत्या लक्ष्यनम तु वेद कार्यम न योजयेत्। 1 लाख गायत्री पनि एउटा आसनमा बसेर जपेको छैन भने त्यो वेदको अधिकारी छैन। कहीँ गएर ब्राह्मणोस्य मुखमासीत भन्ने अधिकारी पनि छैन र पूजा गर्ने अधिकारी पनि छैन। तिमीहरूले त पढेका छौ नि, त्यसो भएको हुनाले सके 24 लाख गर, होइन भने जति सक्छौ गर भन्नुभयो। अब उहाँले फेरि माताले भनेको त्यस्तो अन्नपानी नखाने माता स्वयं परमात्मा स्वयं भगवतीले भनेको कुरा नमान्न भएन भाइ, ल अब जाऊँ, फेरि फेरि जाऊँ भन्नुभयो।
ओहो।
अनि यतातिर मेरो जेठानको यज्ञ थियो, म यज्ञमा जान थियो। उहाँले भन्नुभयो म जान्छु भाइ, तिमी आऊ भाइ, मलाई एक्लै नबनाऊ भाइ भन्नुभयो। ल म आएँ दाजु भने त्यहाँबाट यतातिर अब यिनीहरूलाई थाहा दिनु भएन, हल्ला गर्छन्, चुपचाप गरेर जेठानको समाप्ति भएर छोरो गएको थियो, छोरालाई यता पठाइदिएर म उतातिर लागेँ। अनि उहाँ जाँदाखेरिमा उहाँको 11 दिन भएको थियो पुरस्कारमा बसेको। अनि खुसी हुनुभयो, ल भाइ आयो, अब म एक्लै भइनँ भनेर खुसी हुनुभयो। गइयो अनि सबै कुरा गरेर त्यहाँ पुरस्कारमा प्रारम्भ भयो। भइसकेपछि उहाँलाई दैवगत विधान, भगवान्को विधान कसैले जान्न सक्दैन। अब उहाँ त परम ईश्वर लायक हुनुहुन्थ्यो, तर आज उहाँको अवस्था के छ कसैलाई थाहा छैन। राम्रो स्थानमा हुनुहुन्छ कि त विद्वान भएर पनि यस्तो गर्ने भनेर कुनै दुःख पो छ कि होइन। उहाँबाट अब हामीले जान्ने कुरा भएन। हामीले त परम ईश्वर समान थियो, उहाँलाई सबैलाई शिक्षा दीक्षा दिने, हेर है जन सफल गर भन्ने उहाँको त्यस्तो शिक्षा थियो।
होइन, त्यस्तो व्यक्तित्व त अब परम अवस्थामा त हुनुहुन्छ होला नि, अब भगवानको चाहिँ काखैमा त हुनुहुन्छ होला नि भन्नु पर्यो।
अब त्यस्तो मानिस हुनुहुन्थ्यो। अनि दैवको विधान 11 दिन भइसकेको थियो, गएर बस्यो। मैले खाना बनाउने, पकाउने, खुवाउने, भगवान्को सेवा गर्ने, उहाँले खालि जब गर्ने हो। अनि उहाँलाई बातको बिमारी उठ्यो,
त्यही बस्दा बस्दै चिसोमा
लेकमा के अरे हिमाल हो के अरे, बातको बिमारी उठ्यो
हो।
उठ्यो उठ्यो, जप्नै सक्नु भएन। त्यहाँबाट उहाँ माताले यसो गर भन्नुहुन्छ, उसो गर भन्नुहुन्छ, सबै कुरा भन्नुहुन्छ, कहाँ लगेर हुन्छ भन्नुहुन्छ। अह केही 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 उपाय लागेन र उहाँ आउनुभयो। अब म भएँ एक्लै,
हो।
अब दाईको सङ्गत गर्न भनेर गएको, म एक्लै भएँ। एनैकन बस्नै पर्यो जसरी पनि। त्यहाँबाट उहाँको श्रीमान, त्यो लीलादेवीको श्रीमान पनि हुनुहुन्थ्यो, उहाँ पनि बस्नुभयो। उहाँको देवर हुनुहुन्थ्यो, उहाँ पनि आएर बस्नुभयो।
ए शक्ति माताको श्रीमान पनि हुनुहुन्छ?
3 भाइ छोरा।
ए हो र?
कि अहिले शक्ति माताको श्रीमान त जानुभयो, देहावसान हुनुभयो।
ए ए ए हो र?
3 भाइ छोरा छन्, दुईवटा काठमाडौँ छन्, एउटा छोराले त अहिले सेवा गर्दैछन्।
भारतको कुनै स्थानमा हुनुहुन्छ?
अहिले उहाँ ओमकारेश्वरमा हुनुहुन्छ, ओमकारेश्वरमा हुनुहुन्छ।
ओमकारेश्वरमा हुनुहुन्छ।
अनि
सम्भव भयो भने हाम्रो कार्यक्रमको लागि म त्यहाँ नै गएर उहाँसँग भेट्छु।
उज्जैनमा गएर 7 दिन गरेको, यज्ञ गरेको। अनि उहाँ आउनुभयो, बस्यो, पुरस्कार गर्दै गर्दै गयो। भन्नुहुन्थ्यो आमाले, तिमीले महिनाको 3 माना घिउ खानुपर्छ है बाबु।
पुर्याउँछु मैले भन्नुहुन्थ्यो। उहाँकै प्रसादी खाएर अब त्यहाँको कुरा गर्ने हो भने त म बिहानमा 2:30 बजे उठ्थेँ, 2:30 बजे राति 2:30 बजे उठ्थेँ।
उम्,
अनि आफ्नो सूची निश्चय गरेर अब भने गौरीकुण्ड भन्ने एकदम खोल्सामा थियो, त्यहाँ कसैले चिच्याएर थाहा नपाउने ठाउँमा सल्लाहगारी हो के अरे त्यो माझो सन न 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 सल्लाहको आवाज छ।
उम्, उम्,
जति पानी आए पनि जति हावाहुरी आए पनि 2:30 बजे उठ्ने जो,
अँ,
अनि उहाँ जाने हो, गाग्री लिएर जाने हो, अनि पानी ल्याउने हो, नुहाउने हो, अनि त्यहाँबाट आएर आफ्नो बस्ने कोठामा जप गर्ने हो, जप गरेर भ्याएपछि त्यहाँबाट मन्दिरमा जाने हो, मन्दिरमा गएर भगवान्को सेवा गर्ने हो, अनि जलधारा गर्ने, एक आवृत्ति जलधारा गर्ने हो। अनि फेरि आएर आफ्नो उसमा आएर नित्यकर्म बलि वैष्णवहरू गरेर अनि बल्ल पुरस्करणको सुरु गर्ने हो।
उम्,
त्यति गरेर गर्दै गर्दै गयो भगवान्का कृपाले। अब कसरी गरियो होइन, यो मन त पापी हो, यो मन स्थिर हुँदैन, जहाँ गए पनि यो मन चञ्चल छ।
उम्,
हे भगवान् अब म कहिले भ्याएर जाने हो भन्ने त्यस्तो भावना हुन्थ्यो कि होइन।
उम्,
त्यो बाटामा गाडी कराउँदा पनि त्यो गाडीमा म कहिले जाने होला भन्ने त्यस्तो भावना हुन्थ्यो कि।
अँ,
त्यो भित्र त्यस नभएर खालि यो माया मलैजामा परेको हुनाले त्यो भयो।
उम्,
गर्दै गर्दै अनेकन उपायले समाप्ति भयो। समाप्ति भइसकेपछि अब यहाँ आइयो। आइसकेपछि फेरि माता धनकुट्टा जानुभयो। धनकुट्टाबाट फेरि लिन आए, अनि त्यहाँ गइयो। अनि काठमाडौँमा गएर बस्नुभयो। काठमाडौँमा बसेपछि अब मैले त्यति विज्ञ होइन, म पढेको होइन, तर उहाँले ल जसरी भए पनि तैँले पढ्नुपर्छ भन्नुहुन्थ्यो।
उम्, हजुर। उम्, उम्, उम्,
र फेरि 18 पुराण उहाँ पनि हुँदै भयो।
उम्,
र त्यही रामु गएर पढेको थियो, रामु गएर पाठ गर्यो।
हजुर। रामु पनि त्यहाँ हुनुहुन्थ्यो। हो हो, रामु त्यहाँ भएको थाहा पाएको थिएँ मैले।
अनि के के पुराण उसले भन्यो, त्यहाँबाट मार्कण्डेय पुराणको पालो आएछ।
उम्, उम्,
ल यो मार्कण्डेय पुराण तोयारामले भन्ने हो, ल अब तिमी जाऊ र त्यसलाई पठाइदेऊ भनेर मलाई गाडी भाडा समेत पठाएर चिठीमा लेखेर ल यो मार्कण्डेय पुराण तिमीबाट सुन्ने हो, तिमी तुरन्त आऊ भन्नुभयो।
ए, उम्,
मलाई यो घरको त के आशा र, अनि च्याचित्त छोडेर फेरि म गएँ। गएपछि खुसी हुनुभयो। अब त्यहाँ कपाल नखोरिकन भित्र जान पाइँदैन, प्रायश्चित्त नगरिकन त्यहाँ छोइन पाइँदैन, कपाल खौर्ने हो, प्रायश्चित्त गर्ने हो, अनि अरूसित छोइएपछि त्यहाँ जान पाइँदैन, अलग्गै हो।
उम्, हजुर।
अनि अर्का दिनबाट मार्कण्डेय पुराण भनियो। मार्कण्डेय पुराण भनिसकेपछि भ्याइयो, बाबु अब तिमीले अग्नि पुराण भन भन्नुभयो फेरि।
उम्,
अब मैले केही जानेको छैन, त्यहाँ भएको अक्षर पढ्ने हो, माताका अगाडि हो पढ्ने,
उम्, उम्,
त्यहाँ यति बिराउनु हुँदैन।
उम्,
उहाँले आँखा चिम्लेर बस्नु भएको छ, बिराउनु हुँदैन, त्यहाँ गल्ती हुनु हुँदैन।
अँ, हजुर,
त्यहाँ फेरि हो आइमाई ककरासम्म पनि 12 खरी पनि होइन उहाँले पढेको, त्यस्तो छ नि माताको शक्ति।
हजुर, अँ, नप अँ, अँ,
अनि अग्नि पुराण भन भन्नुभयो।
उम्,
अग्नि पुराण पनि मैले भने।
उम्,
अग्नि पुराण भन्दै भन्दै गएँ, त्यहाँबाट त्यो अग्नि पुराण भ्याइयो। अब भविष्य पुराण आयो। बाबु यो भविष्य पुराण पनि तिम्रै मुखबाट मलाई त कति राम्रो शब्द हुन्छ, कस्तो प्रष्ट हुन्छ, तिमीले भन्दा त अर्थ लाउनु पर्दैन, सबै मैले बुझ्छु नि बाबु, तिमीले भविष्य पुराण भन्न भन्नुभयो।
उम्,
भविष्य पुराण पनि माताका अगाडि भन्न लाग्यो। अनि त्यहाँको अलिक पर 4-5वटा पत्रपछि बिग्रिया रहेछ।
उम्, उम्,
त्यहाँबाट है गर्नुभयो, फेरि पिट्ने पनि हो के अरे फेरि उस्तै न त्यो म पण्डित हुँ विद्वान हुँ भन्ने होइन, झम्काइदिने हो है गर्नुभयो।
उम्, ए हो र? अँ, ए,
आफ्नो आफ्नो बोलीले यसो गरेर यसो गरेर माथिबाट आवाज आउने गरी उहाँलाई,
अँ,
बाबु त्यो पुस्तक बिग्रिया छ, यसो हेरेर पढ न भन्नुभयो।
ए, यो पुस्तकमा नै गलत लेखिएको रहेछ।
पुस्तक बिग्रिया छ हेरेर भन, मलाई त माथिबाट आदेश आयो, तेरो पण्डितले बिग्रेको पुस्तक पढेको छ भनेर आदेश आयो भन्नुभयो।
प्रिन्ट मिस्टेक भयो। हो।
अनि मैले हेर्छु बिग्रिया छैन।
अँ,
हेर्छु बिग्रिया छैन, ए माता पत्र सङ्ख्या पनि ठिकै छ, सिलो सङ्ख्या पनि ठिकै छ, बिग्रिया छैन है भन्। ल पढ त पढ, पढ्दैछ भाइ तेरो पनि त ठोक्दिए पिट, यसले बिग्रेको पुस्तक पढाएको छ भनेर माथिबाट मलाई आवाज आयो भन्नुहुन्छ।
आदेश आयो।
मलाई माया लाग्यो, मैले माया गरेर भएन, दैवले माया गर्दैन कि रे बाबु, मलाई त माया छ नि, अनि भएन भनेर डर लाग्छ। अब उहाँको अगाडि पहिला पढ्ने डर छ, अब त्यस्तो। अनि फर्काएर 4-5वटा पत्र हेर्दा त पत्रै बिग्रिया छ। ए माता बिग्रिया रहेछ, हो देख्यौ, त्यसै माता बनेछ यहाँ र, त्यसै माता बनेको होइन नि, ल बनाएर पढ।
ए। ओहो।
अब त्यो खोजेर लाइन लाएर पुस्तक भनेपछि त्यहाँबाट आनन्द फेरि त्यस्तो भयो। भयो। अब भविष्य पुराण पनि सकिएसकेपछि अब स्कन्द पुराणको आयो, 81,000को पुराण आयो। आइसकेपछि यतातिर अब छोरो यता बर्घाट आउँदै थियो, आएको थियो। अब यो घर थिए, रोपाइँ गर्न त्यत्तिकै थियो, त्यस्तो छोडेर पनि गएको। अनि ठुलो छोरो पुग्यो, बा घर जाने होइन र भन्यो। बाबु अब बालाई छोडिदेऊ न तिमीले। मैले छोडिदिनँ, म घर जान्न, घर खेत रोप्नै छ, जे जे गर्ने गर्नुहोस्, अब बा घर जानुपर्छ भनेर ठुलो छोरो त्यहाँ अलिक रिसायो। त्यहाँबाट माताले भन्नुभयो, छोरो रिसायो बाबु, अनि जाऊ भन्नुभयो। हिँड्ने बेलामा अब त्यस्तो दैविक लीला रोएर ए यस्तो भक्तलाई मैले पठाएर अब कसलाई यहाँ पढाउने हो भन्नुभयो। सबै कुरा भइसकेपछि पछि आइयो। आइसकेपछि अब त्यहाँ जाने समय पनि भएन। अब फेरि उज्जैनमा यज्ञ हुने भयो र त्यहाँ योगेन्द्र पनि गएको थियो। अब उहाँ आचार्य त्यही योगेन्द्र थियो भाइ, त्यस्तिर पनि खबर पठाउनु भयो। अनि उहाँकै छोरा आएर लिएर गाडी भाडा हालेर लिएर गएर उहाँ पनि 7 दिनको यज्ञ भयो, सबै कुरा भयो। अनि हुँदै हुँदै जाँदा माताको कृपाले अब यतिखेरसम्म राम्रो छ। अरू कुरा
मैले हजुरलाई हजुरको जीवनको कुराबाट सुरु गरेको हाम्रो यो अन्तर्वार्ता अलिअलि चाहिँ लोकरी गुरुलाई पनि छोइयो। लोकरी गुरुसँगै शक्ति माताको कुरा चाहिँ अझै बढी धेरै आउँदो रहेछ।
धेरै धेरै आउँछ,
हजुरको जीवनमा शक्ति माताको योगदान अझै बढी देखियो अहिले चाहिँ।
धेरै धेरै आउँछ।
मलाई
उहाँकै कृपाबाट, उहाँकै सङ्गतले गर्दा मैले यो पुरस्करण गरेको पनि हो, नभए मलाई के ध्यान थियो र होइन। एकपटक जीवनमा
अब शक्ति माताको बारेमा चाहिँ अझै अलिकति बुझ्न मन लाग्यो, किनभने हामीले शक्ति माताको बारेमा कुरा छेडिसकेपछि यो कुरालाई पहिला चाहिँ राम्रोसँग चाहिँ गरौँ, किनभने हामीसँग ब्याट्री जति पनि छ परे अर्को चार्ज गरेर फेरि कुरा गरौँला। शक्ति माताको कुरालाई पहिला सकाइदिउँ त। उहाँको जन्म कहाँ भएको हो?
खरबङ,
शक्ति माताको जन्म चाहिँ
गुल्मी खरबङ,
गुल्मीको खरबाङ।
खरबङ भन्ने जग्गामा
हजुर। अनि उहाँ चाहिँ गृहस्थ हो, श्रीमान हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ।
गृहस्थ, एकदम गृहस्थ।
अनि उहाँमा त्यो दैवीय शक्ति कसरी आएछ?
3टा छोरा छन्। त्यो एकैचोटि प्रवेश भएछ।
मतलब त्यो अलि पछि गृहस्थ भएर बच्चा बच्ची पाइसके पछि हो कि पहिल्यै?
आइसक्यो, बच्चा बच्ची पाइसक्यो। कान्छो छोरो, ठुलो छोरो त अहिले काठमाडौँमा छन्, माइलो छोरो अहिले उहाँसित सँगै छन्। अब कान्छो छोरो चाहिँ नि राजस्थानमा छ क्या हो। कान्छो छोरो जन्मिसकेपछि उहाँलाई एकैचोटि महाकालीको स्वरूप प्रवेश भयो। अनि उहाँलाई अमृत, मौका मौकामा अमृत खुवाएर उहाँलाई त्यो चैतन्यले छोड्ने हो भने त्यो लत्रेर पानी खान पनि नसक्ने भएर आँखाले पनि नहेर्ने त्यस्तो हुन्छ। त्यो चैतन्यले छोड्ने हो भने, त्यो शक्तिले छोड्ने हो भने
किनभने त्यो त खाना त नखाएको वर्षौँ भएको छ, शरीरको ऊर्जाले शरीरको शक्तिले चलेको छँदै छैन।
त्यसो भएको हुनाले अनि कहिले कहिले अब हामीले त देखिन्न, घट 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 जसरी पानी हामीले खान्छौँ नि, त्यस्तै किसिमले मातालाई अमृत पान गराउँछन्। त्यो अमृत खाएपछि लगभग 1 वर्षलाई जो हुने
पुग्यो।
त्यस्तो हुने। अब उहाँले यज्ञ गर्नुहुन्छ, उहाँको यज्ञमा कसैले एउटा मोहर लिएर गएर त्यहाँ यज्ञमा फाल्न पाउँदैन, कसैले एक मानो चामल लिएर गएर त्यहाँ दिन पाउँदैन।
उहाँले जत्रै यज्ञ गर्नुहोस्, जति 100जना ब्राह्मण राखेर गरे पनि कसैले एक मोहर त्यहाँ दक्षिणा दिन पाउँदैन। अनि एक मानो चामल लिएर गएर त्यो यज्ञमा दिन पाउँदैन।
किन होला त्यस्तो?
धान्याचल गर्नुभयो भने एक बोरा चामल धान लिएर गएर त्यहाँ खन्याउन पाउँदैन। यो दैवी शक्तिसित मानवीय शक्ति मिल्दैन। यो दैवी शक्ति हो, दैवी सम्पत्ति हो यो भन्नुहुन्छ। अब उहाँ त बस्नुहुन्छ, जति खर्च चाहिए पनि आजसम्म यसले यहाँबाट पैसा खोजेर ल्याइ भन्ने कुरा कसैलाई थाहा छैन। दक्षिणा दिनुहुन्छ है, दक्षिणा एकदम प्रशस्त दिनुहुन्छ।
त्यहाँ गएर कसैले दान दिने पनि होइन।
अब उहाँले दिनुहुन्छ, हामीले एक रुपियाँ पनि त्यो यज्ञमा लगेर यसो चढाउन पाइँदैन, थापनामा चढाउन पाइँदैन।
उहाँले चाहिँ दिनुहुन्छ, तर उहाँलाई एक सुको दिन पाइन्न। यज्ञ मात्र भयो, अरू बेलामा उहाँलाई अरू बेला पनि।
अन्न र पैसा भनेपछि उहाँलाई पटक्कै छैन। जौ, तिल, धुप, बत्ती, फुल, कुश यिनीहरू दिन पाइयो। अनि अन्न भनेपछि र पैसा भनेपछि दिन पाइएन। त्यस कारणले अब उहाँको शक्ति त्यस्तो छ। अब उहाँले फेरि हामीलाई दक्षिणा दिँदा एक पालि दिएको पैसा दिनुहुन्न, नयाँ चकचका नट दिने हो।
अनि
जहिले पनि ब्राह्मणलाई दक्षिणा दिँदा त्यो अरूले थुक लगाएको पैसा दिने होइन, एकदम नयाँ गड्डी जो दिने हो।
ए हो ए
अब थोरै दिनुहुन्छ कि होइन, बिहानमा 100-100 रुपियाँले वरण गर्नुहुन्छ बिहानमा, त्यहाँ गर्दै आफैले टिको लगाइदिएर 100-100 रुपियाँले वरण गर्नुहुन्छ। अनि गर्दै गर्दै गयो, विधान बन्यो।
त्यही त मैले सुनेको, रामुले नि भन्नुभयो, हाम्रो रामु अर्याल गुरुले नि भन्नुभयो, र अरू एकजना व्यक्ति हुनुहुँदो रहेछ काठमाडौँमा कीर्तिपुरमा, उहाँले मलाई अचानक एक दिन फोन गर्नुभयो। रामु गुरुको फोन अन्तर्वार्ता हेरेँ मैले, उहाँले शक्ति माताको बारेमा बोल्नु भएको रहेछ, ल हेर्नुहोस् फोटो यस्तो छ, मैले देखाइदिन्छु तपाईँलाई भनेर मलाई फोटो पठाइदिनु भयो, सारा कुरा बताउनु भयो। उहाँले पनि देख्नु भएको रहेछ, उहाँ माताकोमा घरै जानुभएको रहेछ। अनि उहाँले भन्नुहुन्छ कि शक्ति माताको कोठामा उहाँले केही मन्त्र भनेपछि यही छतबाट खर्र बर्सिन्छ अरे पैसा, बर्सिन्छ अरे पैसा।
5 वर्ष गड्डी जो आउने चाहिँ गड्डी आउने, अब आफूलाई चाहियो भने गड्डी आउने, त्यहाँबाट निकालेर दिने। कसैले यहाँबाट आयो भन्ने कुरा, यसले दियो भन्ने कुरा आजसम्म पत्तो पलास कसैको छैन। पैसाको खाँचो कथेरी पनि छैन। जत्रा यज्ञ गरे पनि उहाँले आफ्नै झोलाबाट निकालेर दिने हो। यहाँबाट ल्याएको ल फल्ना ठाउँ गएर यति मागेर लिएर आइज भनेर कसैलाई पठाउने होइन, केही पनि होइन। अब 5 वर्षसम्म त अब काठमाडौँको कुरा गर्नुहुन्छ भने
होइन, पैसोमा त बुवा नम्बर हुन्छ होइन, पैसोमा नम्बर हुन्छ, यो कति सालमा चाहिँ छापेको भन्ने थाहा हुन्छ हेर्नुहोस् होइन। अब त्यो माताले मानिलिनु सरकारले एकचोटिमा 1 अरब निकाल्यो भने त्यो 1 अरबबाट 1000को बिटो अथवा 1 लाखको बिटो निस्कियो भने त त्यहाँ आयो भने त त्यहाँ त घट्नै पऱ्यो नि त। या त ब्याङ्कबाट चोरी भएको हल्ला निक्लिनु पर्ने हो, हुनुपर्ने हो होइन, चोरी नै भएको हो त्यो, या त कसैकोबाट दानै मागेर लिएर आएको हुनुपर्छ, कहीँ न कहीँबाट त आयो नि त, उडेर आयो।
हुनुपर्छ। कहीँ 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 छैन, कहीँ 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 छैन त्यस्तो रेकर्ड।
त्यसै
आज यस्तो भयो भन्ने कुरा कहीँ ब्याङ्कबाट पनि छैन, कहीँ सेठबाट पनि छैन, कसै पनि छैन, कहीँ पनि छैन, कहीँ पनि छैन।
भनेपछि यो माया त होला नि होइन।
तर कसरी आउँछ, कसरी आउँछ? एउटी भक्तिनीलाई भन्नुभयो, तिमी हुँगा जाऊ, मेरो मन्दिरमा जाऊ, आज त्यहाँ भेटी आउँदैछ, तिमीले हातले उठाउने हो भनेर त्यो त्रिवेणी बस्ने भक्तिनीलाई पठाउनु भयो। अनि उनी गइन्। अर्का दिन नुहाइ धुवाइ गरेर जाऊ है, ल हेर्नु आफू उहाँ काठमाडौँ हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ आफू, तिमी नुहाइ धुवाइ गरेर मन्दिरमा जाऊ, त्यहाँ प्लास्टिकमा चाहिने भेटी आउँछ, त्यो तिमीले जतन गरेर अष्टसुगन्धीले चाहिने धुप गरेर तिमीले राख्नु, तिमीले लिएर आउनु। ल हेर्नु 5 लाख थियो, 10 लाख थियो, कति लाख थियो, त्यो मन्दिरमा जहाँ मैले पूजा गर्थेँ त्यही मन्दिरमा ट्याक्क प्लास्टिकमा बेरेको गड्डी त्यहाँ भरेर त्यो भक्तिनीले उठाएर लिएर आएर आमालाई ट्याक्कै। अनि काठमाडौँको कुरा गर्नुहुन्छ, 5 वर्षसम्म त्यो दैलाबाट बाहिर निक्लेर बिताइदिनु भयो, बाहिर ननिक्लेर बिताइदिनु भयो 5 वर्षसम्म। त्यो काठमाडौँको उसमा एउटा कम्बल मात्रै बिछ्याएर, एउटा साडी, एउटा ब्लाउज त्यति हो लाउने, एउटा साडी, एउटा ब्लाउज, एउटा पछ्यौरा, यति हो शरीरमा। अनि एउटा कम्बल बिछ्याउने हो, त्यही कम्बलमा बसेर केही छैन त्यहाँ, अर्थ कुरा त्यहाँ गाग्री लोटा पानी केही छैन, खालि यस्तै कोठो छ। अनि 5 वर्षसम्म त्यो ढोकाबाट बाहिर ननिक्लेर बिताइदिनु भयो। त्यति बेला
मान्छे चाहिँ एक दिन कोठाभित्र बस्न सक्दैन।
5 वर्ष बिताइदिनु भयो। र यसरी बिताउँदाखेरिमा राजाको सचिव रञ्जनलाल खनाल थियो अरे त्यति बेला।
हजुर।
परीक्षा गर्नु पर्यो। माताले के भन्नुहुन्छ भने मेरो परीक्षा गर, मैले ढाँटेको हो कि, मैले दिशा गर्छु कि पिसाब गर्छु कि खान्छु कि पिउँछु कि, मेरो परीक्षा गर। मेरो परीक्षा गर्ने मानिस मैले पाइनँ, मेरो भक्त पाइनँ मैले, यसमा के छ भनेर कसैले बुझ्न खोजेनन् भनेर त्यो रञ्जनलाल खनाल आएर शाही सेना लिएर आएर दुईपट्टि राखेर आफू पनि बसेर 13 दिन अनुसन्धान गरे।
हो त नि।
माताभित्र हुनुहुन्छ अटल, आँखा चिम्लेपछि 3-4 दिन आँखाले हेर्नुहुन्न, ट्याक्कै बर्बाद हुने भन्ने जस्तो पनि भयो। आँखा चिम्लेपछि चिम्ल्यो चिम्लो, अनि बाहिर ढोकामा बसेका छन्, शाही सेनासित बसेका छन्। 5 वर्षसम्म त्यसै बिताए। 13 दिनसम्म बस्दाखेरिमा केही पत्तो पलास केही भएन, खाएको पनि देख्दैनन्, सुतेको पनि देख्दैनन्, पिएको पनि देख्दैनन्, केही पनि गर्दैन देख्दैनन्, सुतेको पनि देख्दैनन्।
ध्यानको ध्यान।
त्यहाँबाट वीरेन्द्र सिंह गएर महाराज त्यहाँ जान हुँदैन है, उनले जे भन्यो त्यही हुन्छ, त्यहाँ जान हुँदैन भनेर वीरेन्द्रलाई आउन दिएन। तर वीरेन्द्र त गए है, गए, परिवार सबै गएर उहाँको हातको टिको लगाएको, माताको हातको टिको लगाएका हुन्।
गए। ए हो र? ए।
हामी काठमाडौँमा बस्दाखेरि माता सधैँ रुनुहुन्थ्यो, डुम डुम पड्कन्थ्यो क्या, आज पड्किया छ।
किन?
जयकार मनाउँदाखेरिमा राजाको पनि जयकार बनाएर बाबु मलाई त साह्रै माया लाग्छ, राजालाई भन्दा साह्रै माया लाग्छ, त्यसको पनि जयकार मनाएर यो अभागी, यो अभागी छ वीरेन्द्रलाई क्या, यो अभागी छ, यसको ठुलो दशा छ, मैले आशीर्वाद दिन पाइनँ, मैले एकैपटक हात शिरमा राख्न पाएँ त यसलाई केही न केही हुन्थ्यो, हातमा शिर राख्न पाइनँ।
वीरेन्द्रलाई।
अब दिउँसो गएर त्यसैमा जान पाइँदैन, रातिमा गएर जाँदा त्यो जाँड खाएर सुत्छ,
है।
त्यो जाँड खाएकालाई गएर आशीर्वाद दिने मिलेन, दिउँसो जान मिल्दैन। भनेपछि कति कति दुखी त छ नि यो राजा, कति दुखी छ, मलाई त साह्रै रुन मन लाग्छ यसलाई सम्झँदाखेरि भन्नुहुन्थ्यो। नहोला कि जस्ताको तस्तै भयो। अब कसले के जाने होइन, राजालाई दुखी छ भनेर भन्दा के भनेको होला माताले होइन, हामीले भनियो, तर रहेछ त्यस्तो राजाको त्यस्तो दुर्गति रहेछ होइन। मलाई त साह्रै माया लाग्छ, यो राजालाई भन्दा मलाई साह्रै माया लाग्छ भनेर भन्नुहुन्थ्यो। अनि अब त्यस्तो दुर्घटना हुन रहेछ र पछि एउटा डुम्म पर्दा पनि होइन दरबारमा त होइन भन्नुहुन्थ्यो उत्तरै पनि
उहाँलाई थाहा थियो पहिल्यैदेखि नै त्यहाँ त्यस्तो हुन्छ भनेर।
त्यस्तो थियो नि, त्यस्तो थियो। अनि निर्दल बहुदल आयो, निर्दलले जितेन भने बहुदलले जित्यो भने अब यहाँ फर्कँदै नफर्कने भनेर हिँड्नु भएको।
मलाई एउटा कुरा बताइदिनुहोस् न, जस्तो त्यति शक्तिशाली हुनुहुन्थ्यो होइन, राजाको शिरमा हात राख्न पाए फरक पर्थ्यो भन्नेसम्म उहाँलाई थाहा छ। उहाँले चाहेको भए राजाको फेरि शासन लिएर आउन नसक्ने पनि होइन होला, त्यति शक्तिशाली हुनुहुन्छ उहाँ।
यसो भयो नि, यसो भयो नि, त्यो के भन्ने प्रार्थना नगरिकन
र उहाँले वीरेन्द्रको चाहिँ त्यो जुन उसको भाग्यमा भएको जुन त्यो खोट छ, त्यो खोटलाई पनि हटाउन नसक्ने त होइन होला नि त।
त्यो होइन, हुन्न, त्यो हुन्न। किन भन्दा त्यो भक्त हुनु पर्यो नि,
त्यो हो नि। ए भक्त हुनु पर्यो।
भक्त हुनु पर्यो नि, माताको भक्त हुनु पर्यो।
ए ए भनेपछि विधिको विधानलाई काट्न सकिन्छ तर भक्ति गर्न पर्यो।
त्यस्तै माया गरेर मात्रै भएन, काट्न सकिन्छ, भक्ति गर्न पर्यो, प्रहलाद हुनु पर्यो। प्रहलाद भइसकेपछि आगाबाट पनि बचाउँछ, पानीबाट पनि बचाउँछ।
सपनामा देखिएर पनि जान्छन् होइन, दोष कटिन्छ।
सपनामा देखे पनि खबरदार भनेर सपनामा पनि देखेर जान्छन्। भक्ति हुन पर्यो,
ठुलो चाहिँ घटना सानो घटनाबाट चाहिँ कटिन नै सक्छ।
हुन्छ।
भक्ति हुन पर्यो। उसले राजाले भक्ति गरेन, मातालाई त्यति मानेन। ए एउटी आइमा
होइन, न मातालाई माने न नरनाथलाई माने, न कसैलाई पनि मानेनन् उनीहरूले।
मानेन, राजाले मानेनन्। राजाले नमान्दाखेरिमा उनले मानेको भएर माताको सेवा गरेको भए माताले आशीर्वाद दिन पाउनुहुन्थ्यो, अभय दिन पाउनुहुन्थ्यो। तर मान्दै मानेन के अरे, नमानिकन बदमास छोरो भयो भने बाउले माया गरेर मात्रै भएन नि, होइन? छोरो बदमास भयो भने बाउले त माया लाग्छ, बाउलाई त माया लाग्छ, बाउले भनेको काम गर्यो भने पो छोरालाई राम्रो हुन्छ होइन भने। त्यस्तो हुनाले सङ्गतले गर्दा बिग्रन्छ। यस्तै हो। अब म कुनै विज्ञ त होइन, मैले कुनै धेरै शास्त्र पढेको पनि होइन। यस्तै सङ्गत गर्दाखेरिमा सङ्गत गर्दा गर्दै भगवान्का कृपाले पुरस्करण गर्न पाइयो। सबै ठुला ठुलाको महात्माहरूको सङ्गत
हुन्छ, हामीले यो शक्ति माताको कुरा पहिला सकेर अनि बल्ल अरूमा जाम्ला होइन। अनि शक्ति मातामा त्यति धेरै शक्ति जुन छ नि, यो भनेको तिनवटा पुत्र पाइसकेपछि अचानक आयो।
अचानक आयो,
अब अहिले नेपालमा हामीले पनि हाम्रो यो कार्यक्रममा हजुर जस्ता साधु सन्तहरूसँग पनि अन्तर्वार्ता गर्छौँ, जो गृहस्थमा हुनुहुन्छ, गृहस्थी त्यागेर बसेका सन्यासीहरूसँग पनि गर्छौँ, माताहरूसँग पनि गर्छौँ। तर जनताको रुचि चाहिँ माताहरूमा बढी देखिन्छ होइन। र चाहिँ कस्ता माताहरूमा रुचि बढी छ भने, ल तिमीले चाहिँ मेरोमा आयो भने झारफुक गरिदिएँ भने तिम्रोमा चाहिँ तिमीलाई चाहिँ यो लाग्दैन ऊ लाग्दैन होइन, यताउता हुँदैन भन्ने खालका माताहरूकोमा बढी रुचि छ। ल मेरोमा आऊ, गायत्री पुरस्करण गर, साधना गर, भक्ति गर भन्ने खालका माता नै हुनुहुन्न।
त्यो हुनुहुन्न।
सबै माता भनेको त्यही झारफुक गर्ने, तिमीलाई नाग लाग्छ, यो लाग्छ, ऊ लाग्छ भन्ने मात्रै माताहरू हुनुहुन्छ होइन। उहाँ चाहिँ त्यस्तो एकदमै फरक खालको लाग्यो क्या मलाई।
अब उहाँले भन्नुहुन्छ, मैले त तिमीलाई भविष्य बताउने होइन, तिम्रो भविष्य बताउनेवाला माता होइन म।
अह अह
त्यसो भएको हुनाले मैले त के भने कर्म गर, यो जीवन गइसकेपछि साह्रै दुःख छ, साह्रै दुःख छ जीवन गइसकेपछि। एकपटक नरक खाली होस् भन्ने मेरो आशा छ,
ओहो।
एकपटक नरक खाली होस्। भगवान्ले भन्नुभएको छ नि, नरकमा खचाखच छन्, वैकुण्ठमा खाली छ।
खाली छ।
ए आउन, यहाँ आउन, यहाँ ठाउँ खाली छ क्या, दुई पाइला तिमी आऊ त म 10 पाइला तिमीलाई लिन आउँछु भनेर भगवान्ले भन्नुभएको छ।
आहा,
त्यस्तै एकपटक यो नरक खाली गर्ने आशा छ। त्यसो भएको हुनाले उहाँले त्यसो भन्नुहुन्छ।
धोको छ।
अब आफ्नै छोराको कुरा भन्नुहोस्, आफ्नै छोराले मान्नेवाला होइन नि, जेठा छोराले भेषराज हो, हे यस्ता माता भन्दै पनि हिँडे, यस्ता माता चाहिँदैनन् भन्दै पनि हिँडे।
ए अँ अँ हो
तर उहाँले माया गर्नुहुन्थ्यो, छोरो के अरे आफ्नै शरीरबाट जन्मेको।
छोरो। अँ
ए पापी, मरेपछि त नरक जानुपर्छ नि, यमराजका दूतले आएर बाँधेर लतारेर पिट्दै लाँदा त आत्तिलास् नि भनेर भन्दा त्यस्ता यमराज सेमराज मलाई चाहिँदैन, हामीले पनि जानेका छौँ केही कुरा भनेर चाहिँ नि उनले भन्दा, ए गुइठा जानेका छस् तैँले भने एक दिनको कुरा उहाँलाई दर्शन दिनुभएछ त्यो छोरालाई क्या।
अँ अँ ए अँ
उसले त्यसो भनेको रे, यो केही पनि होइन, यो स्वर्ग नर्क भन्ने कुरा केही पनि छैन, यो नर्क भन्ने कुरा यमराजका दूत आएर पिट्छन् लतार्छन् बाँध्छन् भन्ने कुरा मैले पत्याउन्न, त्यस्तो मूर्ख हो नि।
हो अँ अँ
तर अहिले दिनमा 1000 गायत्री जपेर बस्छ,
ए दर्शन पाएपछि,
दिनमा 1000 उज्यालो हुँदाखेरि 1000 गायत्री जपेर भ्याउँछ।
त्यो दर्शनपछि त्यस्तो भयो?
अनि ल पक कुनै दिन भन्नुभयो।
अँ
अनि एक दिन अब उनी सुतेछन्, सुत्दाखेरिमा सपना देखेछन्। सपना देखेर दारासितका लट्ठी लिएर काला काला भयङ्कर लट्ठासितका दारासितका आएछन्, जरामा आएछन्।
अँ हजुर।
सुतेको मान्छेलाई च्याप्प समातेछन्, दुईपट्टि समातेछन्, ल हिँड भनेर त्यहाँबाट लिएर लतार्दै लिएर गए सपनैमा है। त्यो दृष्टान्त देखाएको क्या, तैँले के गर्न सक्दो रहेछस्, को चाहिँदो रहेछ भनेर त्यो दृष्टान्त देखाउनलाई च्याप्प समातेर त्यहाँबाट लतार्दै लिएर गएछन्।
अँ हजुर। हो।
लिएर गइसके, अलि पर लिएर गइसकेपछि त्यहाँबाट यसरी हल्लाएछन्। यसरी हल्लाएर एउटा भयङ्कर इँडार रहेछ त्यहाँ, कति हो कति गहिरो, कति हो कति गहिरो इँडार रहेछ। त्यो गडारमा यसरी हल्लाएर सिक्क फालिदिएछन् तीमा रातका दूतहरूले। अनि फालिदिएछन्, गएको गई गएको गई गएको गई, तल पनि हुँदैन, माथि निक्लने कुरै छैन,
गएको छ गएको छ।
गएको गई अर्थात् माता भनेछन्। एकदम आत्तिएर माता गर्दाखेरि त झ्यास्सै बिउजेछन्।
माता भन्न आयो।
आमाको सम्झना आयो क्या, आमालाई भनेको थिएँ नि, केही गर्न सक्दैन भनेर भनेको थिएँ नि।
माताको नाम लिने बित्तिकै ज्याट्टै।
त्यो आत्तिँदाखेरिमा त माता गरेर आत्तिँदाखेरिमा बिउजियो। बिउजिएपछि थर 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 काँप्यो। ओहो, आज मैले के सपना देखेँ यस्तो। अनि बिहान उठेँ, नुहाइ धुवाइ गरेँ, जप पाँच कोठा गरेँ। त्यहाँबाट सधैँभरि गएर मातालाई ढोगिदिने, मातालाई नमस्कार गर्ने गर्छु। त्यस दिन पनि अब माताले त जानिसक्नुभयो आज यो पऱ्यो फन्दामा भनेर भन्ने कुरा। अनि गएर ढोगिदियो अरे त्यहाँ बस। आएपछि त यसरी ठाटठुट बोल्ने ओर्ने गर्थे, त्यस दिन बोलबास पनि भएन।
छैन।
ए भेसे, आज तँलाई सन्चो छैन क्या हो भन्नुभएछ। सन्चै छ भने, होइन होइन, सन्चो भए जस्तो छैन, सन्चो भए जस्तो छैन तँलाई, होइन सन्चै छ।
केही न केही त भयो।
फेला परिस क्या हो? ल हेर्नुहोस्, ल हेर्नुहोस् त कस्तो माता आएछ, फेला परिस क्या हो आज त फेला परिस। ल हेर्नुहोस् कति जान्यो त्यसले पऱ्यो। खोज्छु, मेरा पनि इष्टमित्र छन् भन्थिस् नि, खोजिनस्, बोलाइनस्, कोही नेताहरूलाई बोलाइनस्,
खोजेनस्। हरि बोल।
ज्यानै ज्यानै लत्र्या छ भने। हो बाबु, मैले के भनेको, अहिले त केही दुःख छैन बाबु, दुःख छ यो शरीर छोडेपछि, दुःख जति हुनपर्छ यो शरीर छोडेपछि हुन्छ। अहिले त जाडो हुँदा लाउन पाइया छ, भोक लाग्दा खान पाइया छ, पियाने प्यास लाग्यो भने पानी पिउनु पाइया छ, यस्तो कलेट गराइदिन्छ।
हो त।
कहाँ जाने हो, कछिम जाने हो, के खाने हो, कहाँ होला जाने, कहाँ होला जाने, यो संसार छोडेपछि के होला खाने, यो संसार छोडेपछि खानेकुरा कोही छैन, आफ्नो भन्ने कोही छैन। त्यस भएको हुनाले धर्म गरियो भने मात्रै पाइन्छ, नभए हुँदैन बाबु। कर्म गर, कर्म गर, पछिलाई साह्रै दुःख छ। म यो देवी शक्तिमाता रोइराखेकी छु तिमीहरूको त्यो भविष्य देख्दाखेरि। कति दुःख पाउँछौ नि तिमीहरूले, कति रौला नि तिमीहरू। अहिले भनेको मानेनौ, अहिले भनेको मानिदिए त सुख हुन्थ्यो नि भनेर मैले झल झल देखेको छु तिमीहरू जाने ठाउँ। ल हेर्नु, तिमीहरू जाने ठाउँ मैले देखेकी छु।
देखिरहेको छु।
त्यहाँ जाँदाखेरिमा त्यो पिट्दा कति दुःख ला, त्यो आगा माल्दा कति दुःख ला, बाँध्दा कति दुःख ला, मैले त यो नरक भनेको कुरा साह्रै देखेको छु। कमसेकम कर्म त गर, आफ्नो कर्म त बस, यही मेरो बिलौना छ। मलाई दुःख के लाग्छ भने मेरो अनुसन्धान कसैले गरिदिएन, यो भित्र के छ भनेर कसैले खोजी गरेन आजसम्म।
कसैले खोज्दैन।
उहाँले के भन्नुहुन्छ भने तिमीहरूले 10 पाथी 5 पाथी चामल लिएर आऊ, तरकारी लिएर आऊ, दाल लिएर आऊ, भाँडा लिएर आऊ, पकाएर खाऊ, पाला गरेर दैला बस, अनुसन्धान गर मेरो, मैले खान्छु कि खान्न, पिउँछु कि पिउन्न, सुत्छु कि सुत्दिनँ, दिशा पिसाब गर्छु कि गर्दिनँ, तिमीहरूले पाला गरेर दैलामा बसेर हेर। यो भन्दा पनि मेरो परीक्षा गर्ने कोही पनि मैले पाइनँ। यो संसारमा मलाई परीक्षा गर्ने, अनुसन्धान गर्ने मैले भक्तै नै पाइनँ, मान्ने पनि पाइनँ, परीक्षा गर्ने पनि पाइनँ। यो माता हो भनेर मान्ने पनि पाइनँ, ल हेर्नु,
त्यस्तो भयो। मलाई त्यही त मैले अचम्म कुरा के भने उहाँको बारेमा रामु गुरुले बल्ल बताउनु भयो, त्यसपछि हजुरले बताउनु भयो, अनि एकजना व्यक्ति जो मलाई किर्तिपुरबाट फोन गर्नुभयो उहाँले बताउनु। मैले अहिलेसम्म यो देशमा जम्मा 3 जनाले उहाँलाई चिनेको थाहा पाएँ बल्ल, कसैलाई थाहै थिएन। माता भन्ने बित्तिकै 10 थरी माताहरू काठमाडौँमा छन्, झारफुक गरेर बसिरहेका छन् सबै।
त्यस्ता माता होइन। अब मलाई पनि त्यति दृष्टान्त थिएन। यहाँबाट उहाँलाई हिन्दी बोल्ने अधिकार छैन।
माता भारतमै बस्नुहुन्छ तर हिन्दी बोल्नुहुन्न?
हिन्दी बोल्न पाउनुहुन्न, हिन्दी बोल्न पाउनुहुन्न, नेपाली जो बोल्नै मिल्दैन, हिन्दी बोल्नै हुँदैन, दिँदै दिँदैन, मलाई बोल्ने अधिकारै छैन भन्नुहुन्छ।
ए पाउनुहुन्न? ए त्यस्तो पो, ए त्यस्तो,
हिन्दी नेपालीमा बोल्ने हो, जस्तै सेठसित आए पनि, जस्तै महात्मासित आए पनि नेपाली जो बोल्ने हो।
ए ए त्यस्तो पो हो।
अनि दिल्ली जान भनेर गइयो। रामनगरमा पुगिसकेपछि अब भगवानको लागि त को चम्मार को पोडे को ब्राह्मण एउटै हो।
हो एकै हो।
एउटी चम्मार्नी काङ्ग्रेसकी नेता रहेछ, त्यो आई त्यहाँ त्रिवेणीमा र सँगैसँगै गइयो। जाँदा जाँदै रामनगरमा गएर त्यसैका घरमा बास बसियो।
हजुर।
अब हामी त थाकेका के अरे, भित्र यस्तै दक्षाइदिए, हामी गएर चप्पा सुत्यौँ। आमा माता त्यहाँ बिछ्याएर बस्नुभयो। अब हामी त खाने पिउने मान्छे के अरे, अब निद्रा आयो, थकेका मस्त सुतियो। अब त्यसै दिन मलाई पनि परीक्षा, मैले पनि त्यति जानेको थिइनँ, मलाई पनि परीक्षा गर्नु। राति जानुभएछ हुँगा गुल्मी, त्यो शरीर क्या
हो
हामी निधाएपछि।
ल।
अनि उहाँ गएर मन्दिरमा जानुभएछ, मन्दिरमा कोही छैनन्। त्यहाँबाट आफ्नै कर्म घरमा जानुभएछ, गएर बरेनीमा उभिनु भएछ। अनि उहाँको श्रीमान आएछन्, के गर्दैछौ भन्नुभएछ। के गर्ने हो र अब केटाकेटी खै, केटाकेटी खै भन्दा सुतिसके भनेर भन्नुभएछ। अनि त्यहाँबाट भर्खर छोडेर हिँडेपछि अनि ए ल त भनेर प्याट्ट उठेर हिँड्नुभएछ। आएपछि अब उनले अब मन्दिरमा गइन् निश्चय भनेर मन्दिरमा आएछन्। मन्दिरमा आएर हेर्दा मन्दिरमा पनि हुनुहुन्न। अनि त्यो जुन भक्त बनेर हिँडेका थिए शङ्कर भण्डारी, उनका घर जानुभएछ। उहाँ जाँदा पनि कोही छैनन्। अब एउटा प्रमाणित त गर्नु पऱ्यो नि, यो तुलसीको मैरो कोट्याइदिनु भएछ, एउटा इँटा निकालिदिनु भएछ त्यो प्रमाणित देखाउनलाई। त्यो गर्नुभएछ र त्यहाँबाट आउनुभयो। आफ्नो त्यो छाया गयो, सबै कुरा भयो, सबै कुरा भयो।
तुलसीको इँटा कोटाको कसले? माताले
माताले होइन, भक्तको घर हो।
आफ्नै घरको आँगनको, भक्तको घरको आँगनमा चाहिँ तुलसीको मठ चाहिँ बिगारेर
आफ्नो घर दैलोमा गएर उभिनु भयो, केटाकेटी सोध्नुभयो, भन्नुभयो, ल त भयो भनेर हिँड्नुभयो।
उभिनुभयो, सोध्नुभयो, ल भन्नुभयो, उठ्नुभयो, हिँड्नुभयो।
त्यहाँबाट उनले फेरि मन्दिरमा गइन् भनेर मन्दिरमा आए। मन्दिरमा आउँदाखेरि मन्दिरमा छैन। अब नआउनलाई, अब दर्शन नदिनलाई अब आएको होला भनेर त्यहाँबाट त्यत्तिकै म बिहोल भएँ भन्थे क्या बुढाले।
हो।
त्यहाँबाट अब उहाँ त्यो स्वरूप त फेरि गयो के अरे वहीँ। त्यहाँबाट हामी निधाएर बिउजियो। बिउजेर खस्रा खुस्रो गर्दाखेरि निधा छौ क्या हो भन्नुभयो। निधा छौँ। अब यस्ता पनि के सही हो, अब यो शक्तिले के के गर्यो, कहाँ कहाँ पुग्यो थाहा छैन।
थाहा छैन।
तिमीहरूलाई के सही भन्ने हो र, यो त्यत्तिकै गई भावात माता कहाँ गइन् भन्ने तिमीहरूले के भन्थ्यौ?
के थाहा पाउँथ्यौ माताले के भनेको होला भन्ने भयो।
त्यहाँबाट शङ्कर भन्ने भक्त थिए, शङ्कर उठाउनु, खाता लेख, यति गते फल्लो महिना फल्लो बार यति यतोमा यसरी यति बजे राति हुँगा पुगेको भनेर लेख, यो शरीर उहाँ पुगेर आयो अहिले भन्नुभयो। लेख, गल्ती हुन्छ फेरि, आजको दिन मिति गरेर लेख भन्नुभयो। अनि लेख्यो। लेखिसकेपछि त्यहाँ अब म त दिल्ली गइयो। दिल्ली एक महिनासम्म सबै बसियो।
अब खाने कहिले हो? 3 दिनका दिन। अब उहाँलाई खानु पर्दैन कि, अब हामीले कथेर खान पाउँदो भन्यो, अनि खाने वास्तै छैन 3 दिनका दिन।
आफू खाने भए पो स्वर हुन्छ खानेकुरा।
ए तिमीहरूले खाएको छैन भने त ल ल ल बाबु बाबु तिमीहरू भ्याइयो, ल ल ल भात पकाऊ, ल रोटी बनाऊ। खाना आउँदैन, रोटी पनि पकाउने, भात पनि पकाउने, दाल पनि पकाउने, तरकारी पनि पकाउने।
र 3 दिनसम्म भोकै
त्यही यसो फलफुल यसो लुकीचारी गरेर खाने हो, नभए खानाको वास्तै छैन, त्यत्तिकै हो क्या। अनि अब 1 महिना भइसकेपछि अब यसलाई पनि यहाँ सबैले भन्न थाले, अब तिमीलाई तिम्रो श्रीमानलाई देवीले
लाइन।
अब तिम्रा श्रीमान फर्कनेवाला छैनन्, भगत बनाइन्, गीत गाउन जाने रहेछन्, लैन भनेर यसलाई भनिदिँदा रहेछन्।
लाइन।
अब आउँदैनन्, आस नमार, यसलाई भन्दो रहेछ, यो यता रुवाई छ, कथेर आउने हो भनेर। उहाँले भन्नुभयो, तिम्रो घर केही बित्या त छैन बाबु, तर तिम्रो श्रीमानी साह्रै रोइछन्, मेरो श्रीमानले छोड्यो अब मलाई भनेर साह्रै रोइछन्, जाऊ घर जाऊ भन्नुभयो।
ए ए
जाऊ भन्नुभयो।
हेर्नु त
अनि हुन्छ, म पनि घर जानुभन्दा त मेरो पनि ज्यान फुर्यो क्या, हिँड्न पाए हुँदो भन्ने, त्यहाँबाट हिँड्न पाए त हुन्थ्यो भन्ने छ क्या।
पुरुङ्ग भयो।
अनि त्यही त नि हामी भक्त नभएको होइन।
नभएको हो त नि। अब त्यस्तो चाहिँ देवी मातासँग चाहिँ त्यहाँ हुँदाखेरि पनि अनि
अनि मातासितै अब यस्तो छोडेर पनि के जाने हो र भन्नुभन्दा यहाँबाट छोडेर जान पाए त बाँच्थेँ भन्नु पऱ्यो, त्यस्तो छ।
हो। भनेपछि त्यति बेलाको कुरा हजुरले चाहिँ माताले राम्ररी मनदेखि चाहिँ माया र चिनेर थिएन।
थियो। अनि अब म आउने भएँ बाबु, तिमी एकपालि हुँगा जाऊ र मन्दिरमा गएर मन्दिरको दर्शन गरेर आऊ है भन्नुभयो। हुन्छ भने, हुन्छ, मलाई त्यहाँबाट निक्लन पाएपछि त हुन्छ भने।
जहाँ भए पनि जान्छु बरु भन्ने भयो।
त्यहाँबाट मलाई आएर टिकट काटिदिए छोराले, त्यहाँबाट गाडीमा चढाइदिए है। एकैचोटि म यता नगएर म सिधै गएँ।
सिधै उगा।
अनि पाल्पामा पुग्दा एउटा मेरो साथीले भेट भएको थिए, ए भाइ तैँले केटाकेटी बिचरा पारिस् भनेको थिएँ, पारेको छैन। दारी थियो, मैला लुगा थिए, एउटा सर्ट मात्रै थियो के अरे, अब जुङ्रुङ त्यस्तो सङ्गत गरेर हिँडेको राम्रो भन्ने कुरा थिएन के अरे। त्यहाँबाट त्यस दिन त्यहीँ रिडी गएर बसेँ, अर्का दिन हुँगा गएँ, त्यहाँ बसेँ। अरे ठ्याक्क जाँदा होल्तिरपट्टि ठुला पोखरा भन्नेमा ठ्याक्क बुढालाई भेला पारेँ, उहाँको श्रीमानलाई क्या। तिनलाई ठ्याक्क तिनी खुब चुरोट खान्थे, चुरोट लिन आएर रहेछन्। यसो हेर्दा रूपरेखा देख्दा यो पक्का यो शक्तिसित मिलेर आएको भन्ने उनलाई पनि थाहा भयो।
थाहा भयो है।
त्यहाँबाट अनि यहाँ शक्तिधाम कहाँ पर्यो भन्दा यतै पल्तिर सल्लाहघारीमा हो।
शक्तिराम भन्छन् उहाँको घरलाई, केलाई मन्दिरलाई शक्तिराम भन्छन्।
शक्तिधाम मन्दिर, लोकेश्वर महादेवको मन्दिर छ। अनि बाबु कहाँबाट आइयो भनेर म दिल्लीतिर आएको। ए त्यहाँबाट ल जाऊँ त, तपाईँ मन्दिर जाने हो भन्दा मन्दिर हो, शक्ति माताको श्रीमान भनेको मै हुँ भने। त्यसो भए त जाति भयो। उहाँले के भन्नुभएको थियो भने तिमीले पहिला नबताए है, त्यस दिनको घटना तिमीले पहिला सोधे, के के भएको नि यहाँ के के भएको भएको छैन भनेर सोधे भन्नुभएको थियो।
सोधे।
हुन्छ भन्ने गरेर सोधेँ। सोद्धा के बताउने हो र बाबु, अब त्यो फेरि दर्शन नदिनेलाई यहाँ आएर मलाई उठाएर बरेनीमा उभिएर सोधेर केटाकेटी के गरेका छन् भनेर सुतेका छन् भने त्यहाँबाट उठेर हिँडे कि के अरे, त्यहाँबाट पत्तो पलास केही पनि छैन, मिलेन
हो
मिलेन कुरो। ल अब ढाँटेको भन्ने हो कि छलेको भन्ने हो कि के भन्ने हो।
ट्याक्राक्कै मिल्यो।
त्यहाँ गएँ, अब बसियो, त्यहीँ खानापिना गऱ्यो। अर्का दिन
रातभरिमा त्यो शरीर त्यहाँदेखि त्यहाँ कसरी पुग्यो होला
त्यो उडेर
उडेर
यो अब हामीले भोग्ने भनेको त यो भित्रकाले हो नि, त्यो भित्रको गयो क्या, त्यो गएन, त्यो माताको शरीर गएन, भित्रको गयो।
आकाश मार्गबाट हो त। भित्र गएर अर्को मान्छेलाई भेटेर कोट्याउनसम्म त्यो मैरी कोट्याउनसम्म भ्यायो।
कोट्याउनुसम्म तुलसीको मयुरसम्म कोट्याएर आयो। अनि विचित्र लीला यिनै यिनै हुन्, उहाँका लीला बताएर
अनि त्यसपछि चाहिँ अनि फर्केर जानुभयो भएन पछि फेरि?
आजसम्म जानुभएकै छैन।
उहाँले भन्नुहुन्छ
अनि मातासँग फोन नम्बरहरू ल्याएर फोन गर्ने ओर्ने कहिले गरियो गरिएन?
के को नगर्ने, फोन नम्बर त यहीँ मसित त छैन, यहाँ बेलानीमा गोविन्द भण्डारी छन्, उनी त आउने जाने गरिरहेका छन्, त्यही योगेन्द्रसित छ फोन नम्बर।
ए ए गोविन्दराज भण्डारी भन्ने नि छन् अर्का, तिनी पनि जाने, मातालाई राम्ररी जाने।
बेलानीमा गोविन्द भण्डारी, उनी एकदम माताका भक्त,
ए
पाली पालीमा जाने बस्ने गर्ने। कि त्यही योगेन्द्र हो कि मै हो कि त्यही गोविन्द, यहाँउदीका हामी यति यहाँउदीका हामी तिनवटा भन्दा अरू त्यति छैन।
के लाग्छ अन्तमा यो माताको बारेमा कुरा भनेर टुङ्ग्याउँछु, के छ यो माताको बारेमा? अरू पनि माताहरू, अरू पनि सिद्ध महात्माहरू हजुरले धेरै भेट्नुभयो होइन? अब अहिले त्यति बेला त त्यहाँबाट भागम भागम भयो, त्यो त अर्कै कुरो भयो, तर मनदेखि अहिले चाहिँ आफूले विचार गर्दा उहाँ त सिद्ध नै पुरुष हो।
सिद्ध नै पुरुष
सिद्ध पुरुष भनेर चाहिँ महिलालाई पुरुष नभन्नु भन्दा मान्छेलाई अन्यथा लाग्ला, तर चाहिँ पुरुष भनेर सबै त्यो एउटा समष्टिलाई मानिन्छ। सिद्ध व्यक्ति हो, परमात्माको नै अंश हो, परमात्मै जस्तो।
अंश हो, त्यहाँभित्र चाहिने शक्ति छ। यहाँ भन्छन् ए नखाएर नपिएर पानी नपिएर दिसा पिसाब नगरेर कोही बस्छ, त्यो एउटा दबाई हुन्छ, त्यो दबाई खाएपछि एक दिन खान पर्दैन भन्ने, त्यो होइन, त्यो पत्याइन्न भन्छन् क्या यहाँ कसै कसैले त्यो भन्छन् क्या।
भन्छन् भन्छन्।
यदि माता हो भने यहाँ प्रकट हुनुपर्छ, हाम्रो अगाडि प्रकट हुनुपर्छ, यी प्रकट हुन्छ। ती प्रहलाद हौ न, प्रहलादले कसरी निकाले खम्बाबाट, ती प्रहलाद बन त बल्ल माता निक्लन्छ।
हो त नि। जो पाए त्यही चिया पसलमा बसेर गफ गर्नेलाई।
तिमीले नमान्ने, यसले कसरी दिसा पिसाब गरेको छैन, कसरी खाइ छैन भनेर तिमीले विरोध गर्ने, तिम्रो अगाडि माता प्रकट हुने सक्दैनौ नजाऊ, सक्दैनौ सेवा नगर, सक्दैनौ नमान, तर हेला नगर, विरोध नगर। मैले त्यही भन्छु, मैले सकिनँ, म त्यहाँ सामान्यमा गएर अब मेरो उपाय छैन, शरीर पनि वृद्ध भयो, उहाँका अगाडि खट्नलाई गाह्रो छ,
ठिक। जस्तो एउटा कुरा माताले भन्नुभयो कि नेपालमा राज खानदान फर्केर आयो भने म फेरि फर्किन्छु नेपाल भन्नुभयो।
मात्रै मात्रै फर्कने
मैले एउटा कुरा नबुझेको कुरा के बुवा, अब जे भए पनि नेपालीमा बोल्ने रे, भारतमा बसे पनि नेपालीमै बोल्नुपर्छ उहाँलाई होइन, नेपाली बाहेक अरू हिन्दी भाषा बोल्दिनँ भन्नुहुन्छ। नेपालको त्यति माया छ होइन, देशको यति माया छ, उहाँ जस्तो चाहिँ सिद्ध व्यक्तित्व त नेपालमै बस्ने, नेपालका जनतालाई चाहिँ ल है राजा ल्याउनुपर्छ भनेर चाहिँ बरु मान्छेलाई सिकाउने ओर्ने अराउने गर्ने, यहीँ बसेको भए त कतिले धेरैले चाहिँ राजाको बारेमा झन् उहाँको कारणले त्यो धेरैले थाहा हुन्थ्यो होला नि त, होइन र?
त्यति छ। होइन, मानेन
अनि अर्को कुरा चाहिँ उहाँ सिद्ध पुरुष हो, उहाँ त सिद्ध व्यक्तित्व हो।
होइन, त्यो बनाउन भनेर 5 वर्षसम्म त्यो काम बस्नुभयो नि
कोठामा हो।
गौशालामा बस्नु एउटा तिनवटा कोठा रिजर्भ गरेर बस्नुभयो। गुठी संस्थानले त्यो भाडा लिन पाएन, सकेन। गुठी संस्थानले चिट काट्छ त्यहाँ, ल यति भाडा लाग्छ भन्छ, अनि त्यो छोड्छ, अह लिन पाएन। 5 वर्षसम्म तिनवटा कोठाको गुठी संस्थानले एक पैसो पनि पाएन, विरोध गर्न सकेन। अनि कस्ता कस्ता जर्नेल कर्नेल, लोकर दाइले भन्नुहुन्थ्यो, जर्नेल कर्नेल एकदम का त्यहाँ गएर न्युरे ढोकिदिन्छन्। अनि जब भनेको मानेनन् भने तिमीहरू जस्तालाई फाड्नलाई आएको काली हो यो भनेर यसरी हात ठडेन। ओहो, अब हाम्रो पनि बास उठ्ने भयो भनेर त्यसरी डराउँथ्यौँ हामी भन्नुहुन्थ्यो कि जर्नेल कर्नेललाई, तिमीहरू जस्तालाई फाड्नलाई आएको काली हो यो, काली स्वरूप हो यो भनेर त्यसरी भन्नुहुन्थ्यो। डरलाग्दो बोल्ने, अब जस्तै ठुलो जाओस् जस्तै हाकिम जाओस्, डर छैन, एकदम त्यसरी बस्ने। अनि 5 वर्षसम्म त्यही अनुसन्धान गर्न कसैले मान्छ कि भनेर 5 वर्षसम्म गएर त्यो गौशालामा गएर तिनवटा कोठा रिजर्भ गरेर बस्दा पनि त्यहाँ कसैले वास्ता गरेन। यो के छ यसमा भनेर बुझ्न कसैले सकेनन्, कसैले बुझ्न खोजेनन्।
सकेन पनि।
त्यस भएको हुनाले मलाई कसैले बुझ्ने रहन्छन् भनेर माताले
हामीले पहिलोचोटि आज बुवा मिडियामा अस्ति चाहिँ रामु गुरुसँग अलिकति कुरा भयो, तर अफिसियल्ली गुरुमाको नाममा, माताको नाममा चाहिँ हामीले भिडियो बनाएको थिएनौँ। आज पहिलोचोटि मिडियामा अब यो कुरा आउँदैछ। अब संसारभरिका मान्छेले यो कार्यक्रम हेरेर थाहा पाउने भए, माताको बारेमा थाहा पाउने भयो र धेरैमा जिज्ञासा हुने भयो र भगवान्ले चाहिँ र माताले पनि चाहनुभयो भने म चाहिँ भारत जान्छु र उहाँलाई भेटेर आउँछु।
थाहा पाउने। मैले त यही भन्छु कि नमान, तिमीहरूलाई नमान्न पाउँछौ हैन, सेवा नगर्न पाउँछौ, भेट नगर्न पाउँछौ, तर विरोध नगर। विरोध गर्न हुँदैन। छ त्यसमा केही छ, केही नभइकन त्यति आज त्यस्तो ठाउँमा गएर पनि टेन्ट टाँगेर सबै उग्राएर यज्ञ गरेर उज्जैनमा गएर यज्ञ गर्नुभयो, हवन गरेर 13वटा पुराणहरू प्रवचन गरेर पाठ गरेर उज्जैनमा चाहिने त्यो समाप्ति भएर हामी आइयो। अब अहिले ओमकारेश्वरमा हुनुहुन्छ, नर्मदाको तीरमा हुनुहुन्छ, नर्मदाको नजिकै हुनुहुन्छ। दिनका दिन अब यसरी त उहाँ पूजा हुँदैछ,
है?
यसरी त पूजा हुँदैछ। 2 बजे 1 बजे 2 बजेसम्म त उहाँ पूजापाठ चलेकै छ। प्रतिदिन भगवान् शिवजीको जलधारा हुन्छ। प्रतिदिन पूजा नगरिकन अब त्यहाँ पाउनु भएन भने आफैले पूजा गर्नुहुन्छ। त्यहाँ भक्त चाहियो। भक्तहरू त गङ्गाको जल जस्तै हो, गङ्गाको जल आछ नि, आछ बगिया छ, त्यस्तै उहाँका भक्तहरू आछन् गएछन्, आछन् गएछन्, एउटा आउँछ जान्छ, अर्को आउँछ जान्छ, त्यो खट्न सकिन्न क्या।
अच्छा
त्यो गङ्गाको जल अडिन्न नि, त्यहाँ अडिन्न।
हो त नि, अडिन्न अडिन्न।
त्यस्तै त्यहाँ खट्नलाई गाह्रो छ।
हस्, हुन्छ। ल, अरू केही माताको बारेमा केही थप्न पर्ने छ भने थपेर अनि कुरा परिवर्तन गर्नु पर्ने
अरू कुरा त केही पनि छैन। अब सत्य सत्य स्वरूपा हो।
हो।
आएर जहिले पनि मैले शक्ति माता की जय गरेर बसेको छु। म उहाँ गएर सेवा गर्न नसके पनि फोटो राखेको छु, मन्दिरमा छ फोटो राखेर राम्रै तरिकाले फोटो राखेर बसेको छु जहिले पनि।
ए हो, ए ल, अहिले अन्तमा यो भिडियोको अन्तमा चाहिँ बुवाको पूजा गर्ने कोठामा गएर हामीले त्यो माताको फोटो पनि हजुरलाई देखाउनेछौँ। हुन्छ,
माताको फोटो लिएर आऊ, त्यो पल्ला छेउमा छ। अनि ल अनि अरू
अहिले हामी गएर खिचौँला, त्यहीँ माथि गएर खिचौँला। हुन्छ, ल, यो चाहिँ 1 घन्टाको संवाद जस्तो भएको छ लगभग हाम्रो। यो चाहिँ माताको बारेमा भयो, यसलाई चाहिँ विराम गरौँ, त्यहाँबाट चाहिँ अब अर्को विषयमा प्रवेश गरौँ है।
अब।
The Secrets of Life with सुवास अगम।